एडवर्ड्स फाउण्डेशनद्वारा आयोजित श्रद्धा यात्राको आज शुभारम्भ अजय एडवर्ड्स अनि उनकी धर्मपत्नी श्रीमती प्रिया एडवर्ड्सद्वारा गरियो। पहिलो चरणमा बन्द रहेको तुङसुङ चिया बगानका बासिन्दाहरूलाई नेपाल इलामस्थित मा पाथिभरा मन्दिर दर्शनको निम्ति प्रस्थान गरिएको जानकारी दिएका छन्।
पानी त माथि जान्छ होला उयसमा। ब्रदर, लगे। ब्रदर, पानी त यहाँ माथि जाने छ।
पानी लाग्छ होला कि?
हजुर।
हाम्रो ब्रिजको लागि प्रार्थना गर्नुहुन्छ, हाम्रो मान्छेको लागि प्रार्थना गरिदिनु ल। हाम्रो ब्रिजको लागि प्रार्थना गरिदिनुहोस्।
Can you talk about the weather? आजको Just ask her a question.
नमस्ते म्याम। म्याम, आजको यात्रा, श्रद्धा यात्राको बारेमा केही भनिदिनुहोस् न है।
नमस्ते। मा पाथिभराले हामी सबैको मनोकामना पुरा गरून् अनि हामीलाई अझै सेवा गर्ने मौका अनि अझै शक्ति दिउन्। यहाँ मेरो श्रीमान अजयज्यूले लेबर डेको डेमा उहाँहरूले भन्नुभएको थियो, जो जो हाम्रो दिदीभाइ दाजुबहिनी बुढापाकाहरू तीर्थयात्रा गर्ने इच्छुक हुनुहुन्छ, उहाँ जानु नपाउने भएकोले गर्दाखेरि उहाँले सबैलाई पठाउने कुरा राख्नुभएको थियो। सो आज हाम्रो फर्स्ट लट हो मा पाथिभरा देवीको मा दर्शन जाने। यसरी नै हिन्दू, बुद्धिस्ट, मुसलमान सबैलाई नै तीर्थयात्रा गराउने इच्छा राख्नुहुन्छ उहाँले। So let's hope for the best and let's pray that everybody goes there safely and returns back safely.
Sir, यो यात्रा लिएर तपाईँले
यो हाम्रो एउटा स्टार्ट हो। अनि यहाँ तुङसुङको यो पनि बन्द चिया बगान हो। आज उहाँहरू फाका बस्छ होला, किनभने बन्द हुन कारणले उहाँहरूले आफ्नो आफ्नो आफ्नै पत्ती टिपेर बिक्री गर्नुहुन्थ्यो। हाम्रो सोच विचार तुङसुङवासी उहाँहरूले ब्रिज बनाउँदा पनि यही बहिनीहरूले पुरा दिदीहरूले पुरा परिश्रम गर्यो। उहाँहरूले दबाउ, कस्तो खाले दबाउ पनि उहाँहरूले झेल्यो। अनि उहाँहरू फर्स्ट जाने हो। अनि अरू बन्द कमानमा पनि अब स्टार्ट गर्ने हरेक हप्ता 2 ट्रिप 3 ट्रिप भनेर। सपना र भिजन के छ भन्दाखेरि आजको दिनमा हामी एक एक बस मात्रै पठाउनु सक्छ। यसरी भिजन र सपना के छ भन्दाखेरि दार्जिलिङमा विन्टरमा 100वटा बसहरू बोधगया गइरहेको, अन्य हजार हजारजना तिरुपतिदेखि लिएर जग्गा जग्गा बुद्धिस्टको यतापट्टि नेपालमा या बिहारमा। अनि यो भिजन हो क्रिस्चियनहरूको लागि ब्यान्डल भ्यालेन्कनी। भिजन चाहिँ के हो, आजको दिनमा हामीले यो गर्छौँ तर हामीले बुझ्छौँ के कमी के घट गर्नुपर्छ भनेर। सो आज एकदमै सफल मङ्गलमाया देवीले सबैजना यात्रीहरूलाई आशिष दिउन्। हाम्रो दाजु विवेक दाजुले जो उहाँले चलाउनु हुँदैछ, उहाँहरूको देखभाल गर्नुहुन्छ, उहाँलाई पनि एकदमै हाम्रोबाट धन्यवाद। शुभ यात्री भन्दै हामी उहाँहरूलाई आजदेखि बिदा। धन्यवाद।
मा पाथिभरा की।
जय।
गणपति बाप्पा, गणपति बाप्पा, मंगल मूर्ति।